हेलो साथीहरू, गुड मर्निङ। आज चाहिँ म मासु बनाउँदैछु, चिकन। यहाँ हेर्न सक्नुहुन्छ, तेल हालेँ मैले थोरै र यता मैले काटेर राखेको छु टमाटर र यता चाहिँ अदरक, लसुन र टिमुर रहेको छ भने यता चाहिँ प्याज छ, यहाँ खुर्सानी र यता यो छ। अहिले एकैछिनमा यहाँ तेल चाहिँ तातिरहेको छ। अब आज मटन बनाउँदैछु। अब तेल रेडी भइसकेको छ साथीहरू, तातिएर। अब म यहाँबाट टिमुर, लसुन र अदरक भएको यो चाहिँ म भुट्ने छु यसमा तेलमा। यो तेलमा अब भुटिँदैछ यहाँ टिमुर, लसुन र अदरक, हजुरहरूले हेर्न सक्नुहुन्छ। र यो रेसिपीले हजुरहरू चिकन बनाउन पनि सक्नुहुन्छ। यो साथीहरू यसरी भुट्ने टिमुर, लसुन र अदरक अलिअलि रेडी हुन लाग्यो भनेपछि चाहिँ भइसकेको छ। यसमा अब थोरै प्याज र खुर्सानी मिक्स गरिदिने। यसमा खुर्सानी प्याज मिक्स भइसकेपछि अब यसलाई थोरै घुमाउने। खुर्सानी, लसुन, प्याज, अदरक सब मिक्स भएको छ। अब टिमुर यो रेडी भइसकेपछि 5 मिनट थोरै पाक्न दिने यसलाई 5 मिनटसम्म। प्याज पनि रेडी भइसकेको छ, 5 मिनट जति उम्लाउने यो यसमा भुट्ने तेलमा। त्यसपछि रेडी भएको छ प्याज, अदरक, खुर्सानी, टिमुर, खुर्सानी सब मिक्स गर्ने। अब मासु हालेको छ यहाँभित्र। अब मासुलाई थोरै चलाउने टक्क पारेर। यो चलाइसकेपछि अब चाहिँ यहाँ मसलाको डब्बाहरू छ। मसला चाहिँ पहिला नुन हालिदिने थोरै, यति चाहिँ नुन हालिदिने त्योहरू। के नुन रेडी। सुपर मसला हाल्ने, यति मसला हालिदिने र यहाँ अब हल्दी हालिदिने, हल्दी के र अरू मसला हाल्ने, थोरै नुन पनि हालिदिने। के हालिसकेको छु। अब थोरै घुमाउने, मिक्स गर्ने। ओके, मिक्स भइसकेको छ। अब यसलाई थोरै ढाकिदिने। टमाटर पनि हालिसकेको छु मैले, 5 मिनट पकाएर टमाटरलाई पनि थोरै मिक्स गरिदिने यसमा। मिक्स रेडी भएपछि म यसमा सोयाबिन पनि मिक्स गर्नेछु, थोरै सोयाबिन पनि हाल्नेछु अहिले एकैछिनमा। हजुरहरू यो रेसिपी बनाएर पनि मिठोसँग खान सक्नुहुन्छ। अब यहाँ चिकन पत्ता पनि हालिरहेको छु म, चिकन पत्ताहरू मासुको टेस्टको लागि। अब सोयाबिन पनि मिक्स गरिदिएको छु मैले मासुमा, यहाँ हेर्न सक्नुहुन्छ। थोरै अझै मसला मैले थपिदिएको छु यहाँ चिकनमा हालेको छु चिकनमा। अब थोरै मिक्स गर्ने अरू अब 10-15 मिनट जति पकाउने यसलाई मजाले। पाक्नको लागि थोरै म पानी हालिदिनेछु, यति नै पानी हाल्नेछु कि मसला तल चप्किन्छ, त्यसैले थोरै पानी हालिदिएको थिएँ। मसला चप्किन्छ तलपट्टि, थोरै पानी हाल्यो भने पाक्छ। मेरो चिकन रेडी भइसकेको छ। यहाँ थोरै सुप बनाउने छु म भातसँग खानको लागि। राम्रो भए लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला मेरो YouTube channel. Thank you guys.